जसको निन्द्रा मृत्यु जस्तै शान्त र स्थिर हुन्छ, त्यो मानिसले बिहान नयाँ जन्म लिन्छ। आज तपाईले त्यो गहिरो निन्द्रा थाहा पाउनुहुनेछ। यदि तपाईले यी विधिहरू प्रयोग गर्नुभयो भने सही तरिका के हो त्यो तपाई बुझ्नुहुनेछ। यदि तपाई चाहनुहुन्छ भने तपाईले यसलाई अझ गहिरो र अझ शक्तिशाली बनाउन सक्नुहुन्छ। तपाईलाई निन्द्रा लाग्न थाल्नेछ र तपाई सबै चिन्ताबाट मुक्त हुनुहुनेछ। यदि तपाई सुत्न सक्नुहुन्न भने यो भिडियो तपाईका लागि वरदान साबित हुनेछ। नमस्कार, म तपाईको आफ्नै मार्गदर्शक एक साधक। आज हामी कुरा गर्नेछौँ निन्द्रा नलाग्नुको वास्तविक कारण र त्यसको समाधान। अध्याय 1, निन्द्रा मनको ऐना। एक समयको कुरा हो, एउटा धनी व्यापारी थियो। धन थियो, प्रतिष्ठा थियो, सुख सुविधा सबै थियो। तर उसको जीवनमा एउटा ठूलो समस्या थियो, उसलाई निन्द्रा लाग्दैन थियो। राति ऊ ओछ्यानमा जान्थ्यो, आँखा बन्द गर्थ्यो, तर मन बन्द हुँदैन थियो। विचारहरू, अतीतका गल्तीहरू, भविष्यका डरहरू, अधुवा चाहनाहरू सबै एकैचोटि उसको दिमागमा घुमिरहन्थे। जति सुत्न खोजे पनि उति नै निन्द्रा टाढा जान्थ्यो। बिहान उठ्दा शरीर भारी, मन थाकेको, जीवन नै बोझ जस्तो। एक दिन ऊ थाकेर हताश भएर एउटा भिक्षुको आश्रममा पुग्यो। उसले विनम्रताका साथ भन्यो, हे गुरु, म धेरै थाकिसकेको छु। मसँग सबै छ तर शान्ति छैन। राति सुत्न खोज्छु तर मेरो मन रोकिँदैन। कृपया मलाई निन्द्राको उपचार बताइदिनुहोस्। भिक्षु मुस्कुराए। उनले तुरुन्त उत्तर दिएनन्। केही क्षण मौन बसे अनि बिस्तारै भन्नुभयो, यदि तिमी साँचो निन्द्रा बुझ्न चाहन्छौ भने तिमीले भगवान गौतम बुद्धको रहस्य बुझ्नुपर्छ। व्यापारी अलि अचम्ममा पर्यो। बुद्ध, निन्द्रा? भिक्षुले टाउको हल्लाउँदै भने, हो, त्यो निन्द्रा जहाँ शरीर मात्र होइन, मन पनि पूर्ण रूपमा शान्त हुन्छ। अनि उनले कथा सुरु गरे। भगवान गौतम बुद्ध जब सुत्नुहुन्थ्यो, उहाँ रातभरि एउटै अवस्थामा रहनुहुन्थ्यो। न त उहाँ यता पल्टिनुहुन्थ्यो, न त उता। जसरी सुत्नुहुन्थ्यो त्यही अवस्थामा बिहान उठ्नुहुन्थ्यो। अब सोच्नुहोस्, के यो सामान्य कुरा हो? हामी रातभरि कतिपटक पल्टिन्छौँ, कतिपटक उठ्छौँ, तर उहाँ शान्त, पूर्ण स्थिर, पूर्ण मौन। बुद्धका एक अत्यन्त प्रिय शिष्य थिए, आनन्द। आनन्द सधैँ बुद्धको नजिकै सुत्थे। उनी बुद्धको सेवा गर्थे। उनी सधैँ उहाँलाई नजिकबाट हेर्थे। तर एउटा कुरा उनले कहिल्यै बुझ्न सकेनन्।
बुद्धको निन्द्रा। एक रात आनन्द सुत्न सकेनन्। उनको ध्यान केवल एउटै कुरामा थियो, बुद्ध यस्तो कसरी गर्न सक्नुहुन्छ? उनी रातभरि हेर्दै बसे। समय बित्दै गयो, रात गहिरिँदै गयो, तर बुद्ध उस्तै शान्त, उस्तै स्थिर, उस्तै मौन, जस्तो कि उहाँको शरीर मात्र होइन, मन पनि पूर्ण रूपमा विश्राममा थियो। अन्ततः आनन्दले आफ्नो जिज्ञासा रोक्न सकेनन्। बिहान भएपछि उनले विनम्रताका साथ सोधे, हे प्रभु, हामी सबै रातभरि अशान्त हुन्छौँ, कहिले यता कहिले उता, तर तपाईँ एउटै अवस्थामा पुरै रात कसरी बिताउनुहुन्छ? के तपाईँलाई कुनै विचार आउँदैन? के तपाईँको मन कहिल्यै चल्दैन? बुद्ध मुस्कुराउनुभयो। त्यो मुस्कान गहिरो थियो, शान्त थियो। अनि उहाँले भन्नुभयो, आनन्द, समस्या शरीरमा होइन, मनमा हुन्छ। जब मन शान्त हुन्छ, शरीर आफै स्थिर हुन्छ। तर जब मन अशान्त हुन्छ, शरीरले पनि शान्ति पाउँदैन। अब भिक्षुले व्यापारीतर्फ हेरे अनि बिस्तारै भने, तिम्रो समस्या निन्द्रा होइन, तिम्रो समस्या तिम्रो मन हो। व्यापारी चुप लाग्यो। पहिलो पटक उसले आफ्नो समस्या अर्को कोणबाट हेर्न थाल्यो। आजको मानिस के गर्छ? ऊ थाकेको हुन्छ तर मोबाइल चलाउँछ। ऊ चिन्तित हुन्छ तर ध्यान दिँदैन। ऊ भागिरहेको हुन्छ तर कहिल्यै रोकिन्न। अनि राति आएपछि मनले हिसाब माग्छ, आज के गर्यो, के सोच्यौ, के चिन्ता गर्यौ? त्यसपछि निन्द्रा टाढा जान्छ। निन्द्रा किन आउँदैन? किनकि तपाईँको मन अझै चलिरहेको हुन्छ। अब म तपाईँलाई एउटा प्रश्न सोध्छु। तपाईँ सुत्न खोज्नुहुन्छ कि आफ्नो मनलाई शान्त बनाउन खोज्नुहुन्छ? किनकि यी दुई फरक कुरा हुन्। अध्याय 1 को निष्कर्ष। निन्द्रा समस्या होइन, यो तपाईँको मनको अवस्था हो। शान्त मन गहिरो निन्द्रा, अशान्त मन अनिद्रा। अब अर्को अध्यायमा हामी जानेछौँ किन तपाईँको दिमाग राति मात्र अत्याधिक सक्रिय हुन्छ
र 5 मिनेटमै निन्द्रा ल्याउने वास्तविक विधि के हो? अध्याय 2, किन तपाईंको दिमाग राति मात्र सक्रिय हुन्छ? तपाईंले ध्यान दिनुभएको छ? दिनभरि तपाईं व्यस्त हुनुहुन्छ, काममा, मोबाइलमा, मानिसहरूसँग। तपाईंलाई थाहा पनि हुँदैन तपाईं कति कुरा सोचिरहनु भएको छ। तर जसै रात पर्छ, तपाईं ओछ्यानमा पल्टिनुहुन्छ। अचानक तपाईंको दिमाग एक्टिभ मोडमा जान्छ। किन? मनको वास्तविक स्वभाव। मानिसको दिमाग दुई तरिकाले काम गर्छ। एक, बाहिरी ध्यान, एक्सटर्नल फोकस। दुई, भित्री ध्यान, इन्टर्नल फोकस।
दिनभरि तपाईं बाहिर केन्द्रित हुनुहुन्छ, काम, फोन, मानिस। तर राति सबै शान्त हुन्छ। त्यसपछि तपाईंको ध्यान भित्र फर्किन्छ। समस्या यहीँ सुरु हुन्छ। दिनभरि तपाईंले दबाएका कुरा राति बाहिर आउँछन्। अधुरा काम, गल्तीहरू, भविष्यको डर, सम्बन्धको तनाव सबै एकैचोटि सर्फेसमा आउँछन्। कल्पना गर्नुहोस्, तपाईंको दिमाग एउटा गिलास हो। दिनभरि तपाईं त्यसमा हालिरहनुहुन्छ जानकारी, तनाव, भावना। तर तपाईंले कहिल्यै खाली गर्नुहुन्न। राति त्यो गिलास भरिन्छ अनि ओभरफ्लो हुन्छ। त्यही हो ओभरथिङ्किङ। किन जति सुत्न खोज्यो उति निन्द्रा भाग्छ? किनकि तपाईं जबरजस्ती निन्द्रा ल्याउन खोज्नुहुन्छ। अनि दिमाग के भन्छ? सुत्नै पर्छ, सुत्नै पर्छ। अब त्यो पनि एक प्रकारको प्रेसर हो। नतिजा के आउँछ? हार्टबिट बढ्छ, माइन्ड अलर्ट हुन्छ, बडी तनावमा जान्छ अनि निन्द्रा टाढा जान्छ। पहिलो रहस्य, निन्द्रा खोज्ने होइन, छोड्ने हो। बुद्धले किन शान्त सुत्नुहुन्थ्यो? किनकि उहाँ निन्द्रा ल्याउन खोज्नुहुन्न थियो, उहाँ मन शान्त पार्नुहुन्थ्यो। एक शक्तिशाली अभ्यास, 5 मिनट टेक्निक। आजदेखि यो प्र्याक्टिस गर्नुहोस्। स्टेप 1, ओछ्यानमा पल्टिनुहोस्। स्टेप 2, आँखा बन्द गर्नुहोस्। स्टेप 3, आफ्नो सासमा ध्यान दिनुहोस्। केवल अब्जर्भ गर्नुहोस्। सास भित्र जाँदैछ, सास बाहिर निस्कँदैछ, बस यति मात्र। यदि विचार आयो भने फाइट नगर्नुहोस्, इग्नोर पनि नगर्नुहोस्, केवल हेर्नुहोस्। 10-15 मिनटमा तपाईंको माइन्ड स्लो हुन थाल्छ। अध्याय 2 को निष्कर्ष, निन्द्रा समस्या होइन, ओभरथिङ्किङ समस्या हो। राति दिमाग एक्टिभ हुन्छ किनकि तपाईं दिनभरि साइलेन्ट हुनुहुन्न। समाधान माइन्डलाई फोर्स होइन, अब्जर्भ गर्नु हो। अध्याय 3, किन थाकेको शरीर पनि सुत्न सक्दैन? तपाईंलाई कहिल्यै यस्तो भएको छ? शरीर थाकेको हुन्छ तर निन्द्रा आउँदैन। किन? तपाईंको शरीर भन्छ मलाई रेस्ट चाहिन्छ, तर तपाईंको माइन्ड भन्छ अझै सोच्न बाँकी छ। यही हो कन्फ्लिक्ट, इन्सोम्नियाको जड। सबैभन्दा ठूलो कारण दबिएको भावना, रिस, डर, दुःख, गिल्ट। यी सबै शरीरमा स्टोर हुन्छ। राति ती बाहिर आउँछन्। यदि तपाईं दिनभरि स्ट्रेसमा हुनुहुन्छ, शरीर रिल्याक्स हुन सक्दैन। दोस्रो रहस्य, इमोसनल रिलिज। सुत्नु अघि 5 मिनट आफैसँग बस्नुहोस्। आफैलाई सोध्नुहोस्, आज म के महसुस गरिरहेको छु? र सबै कुरा एक्सेप्ट गर्नुहोस्। सिम्पल मेथड, आँखा बन्द गर्नुहोस्, मनमा भन्नुहोस्, म ठिक छु, म सुरक्षित छु, सबै कुरा ठिक हुँदैछ। यो सिम्पल प्र्याक्टिस नर्भस सिस्टमलाई काम गर्छ।
अध्याय 3 को निष्कर्ष, शरीर होइन, भावनाले निन्द्रा रोक्छ। दबिएको भावना इक्वल्स टु अशान्त मन। समाधान एक्सेप्ट प्लस रिलिज। अध्याय 4, गहिरो निन्द्राको वास्तविक रहस्य। अब सबैभन्दा ठूलो प्रश्न, के साँच्चै गहिरो निन्द्रा सिक्न सकिन्छ? उत्तर, हो, गहिरो निन्द्रा सिक्न सकिन्छ। बुद्धको वास्तविक रहस्य। बुद्ध किन शान्त सुत्नुहुन्थ्यो? किनकि उहाँको मनमा कुनै अधुरो कुरा थिएन, न त पछुतो, न त डर, न त attachment. 3 level of sleep. 1, body sleep. 2, mind sleep. 3, awareness sleep. हामी प्राय केवल शरीर सुताउँछौँ, तर बुद्ध मन पनि सुताउनुहुन्थ्यो।
Final practice, power technique. सुत्नु अघि तीन कुरा गर्नुहोस्। 1, ग्रेटिट्युड, आजका लागि धन्यवाद। 2, let go, म सबै चिन्ता छोड्छु। 3, सरेन्डर, जे हुन्छ राम्रो हुन्छ। म्याजिक मोमेन्ट, जब तपाईँ पूर्ण रूपमा छोड्नुहुन्छ, माइन्ड बन्द हुन्छ, निन्द्रा स्वतः आउँछ। अध्याय 4 को निष्कर्ष, निन्द्रा कन्ट्रोल गर्ने होइन, निन्द्रा अलाउ गर्ने हो। जब तपाईँ छोड्नुहुन्छ, तब तपाईँ सुत्नुहुन्छ। अध्याय 5, निन्द्रा होइन समाधि, आत्मिक शान्तिको अन्तिम रहस्य। रात सबै शान्त हुन्छ, बाहिरको संसार रोकिन्छ, तर के तपाईँको भित्रको संसार पनि शान्त हुन्छ? यहीँबाट फरक सुरु हुन्छ। मानिस दुई प्रकारका हुन्छन्। पहिलो, जो सुत्छ, दोस्रो, जो शान्त हुन्छ। सुत्नु सजिलो छ, तर शान्त हुनु त्यो साधना हो। ध्यान दिनुहोस्, निन्द्रा शरीरको आवश्यकता हो, तर शान्ति आत्माको आवश्यकता हो। जब तपाईँ केवल शरीर सुताउनुहुन्छ, तपाईँ थकाइ घटाउनुहुन्छ, तर जब तपाईँ मन र आत्मालाई शान्त बनाउनुहुन्छ, तपाईँ पुनर्जन्म लिनुहुन्छ। गहिरो सत्य, निन्द्रा सानो मृत्यु हो। प्राचीन ऋषिहरू भन्थे, निन्द्रा सानो मृत्यु हो, किनकि जब तपाईँ गहिरो निन्द्रामा जानुहुन्छ, तपाईँ आफ्नो नाम बिर्सनुहुन्छ, आफ्नो समस्या बिर्सनुहुन्छ, आफ्नो चिन्ता बिर्सनुहुन्छ, अनि केही समयका लागि तपाईँ केवल अस्तित्व मात्र रहनुहुन्छ। अब सोच्नुहोस्, यदि तपाईँ जागा अवस्थामा पनि त्यही शान्ति अनुभव गर्न सक्नुभयो भने त्यो के हुन्छ? त्यो हो समाधि। समाधि भनेको जब मन पूर्ण रूपमा शान्त हुन्छ, जब विचारहरू हराउँछन्, जब केवल मौन बाँकी रहन्छ। यही अवस्थामा निन्द्रा गहिरो हुन्छ। शरीर मात्र होइन, आत्मा पनि विश्राम पाउँछ। किन तपाईँ शान्त हुन सक्नुहुन्न? किनकि तपाईँले कहिल्यै छोड्न सिक्नु भएन। तपाईँ समातिरहनुहुन्छ पुराना सम्झनाहरू, दुःखका पलहरू, भविष्यका डरहरू। तपाईँ सुत्न जानुहुन्छ, तर यी सबै साथमा लैजानुहुन्छ। अनि कसरी शान्त हुनुहुन्छ? तीन बन्धन। गहिरो निन्द्राको बाटोमा तीन ठूला अवरोध छन्। पहिलो, पछुतो, रिग्रेट। मैले त्यो किन गरेँ? यस प्रश्नले तपाईँलाई अतीतमा बाँध्छ। दोस्रो, चिन्ता, एङ्जाइटी। भोलि के हुन्छ? यसले तपाईँलाई भविष्यमा तान्छ।
3, अहङ्कार, इगो। म, मेरो, मलाई। यसले तपाईँलाई वर्तमानबाट टाढा लैजान्छ। जबसम्म यी तीन छन्, तपाईँ कहिल्यै शान्त हुन सक्नुहुन्न। आध्यात्मिक अभ्यास, छोड्ने कला। आज म तपाईँलाई एउटा गहिरो अभ्यास दिन्छु। सुत्नु अघि आफ्नो आँख बन्द गर्नुहोस्, बिस्तारै सास लिनुहोस् अनि मनमा भन्नुहोस्, म अतीत छोड्छु, म भविष्य छोड्छु, म अहिलेमा मात्र छु। त्यसपछि आफ्नो शरीरलाई महसुस गर्नुहोस्, आफ्नो सासलाई महसुस गर्नुहोस्। अब केही नगर्नुहोस्, केवल हुनुहोस्। जादुई क्षण। एक समय आउँछ जब तपाईँ सोच्न छोड्नुहुन्छ, जब तपाईँ प्रयास गर्न छोड्नुहुन्छ, अनि तपाईँ केवल अस्तित्व बन्नुहुन्छ। त्यही क्षण निन्द्रा होइन, शान्ति आउँछ। जीवन बदल्ने सत्य। ध्यान दिनुहोस्, समस्या निन्द्राको होइन, समस्या अशान्त अस्तित्वको हो। यदि तपाईँ दिनभरि भागिरहनुहुन्छ, चिन्ता गरिरहनुहुन्छ, दबावमा बाँचिरहनुहुन्छ, राति शान्त कसरी हुनुहुन्छ? त्यसैले निन्द्रा सुधार्न जीवन सुधार्नुपर्छ। यदि तपाईँ साँच्चै गहिलो निन्द्रा चाहनुहुन्छ भने दिनभरि यी कुरा गर्नुहोस्। 1, सजगता, अवेरनेस। जे गर्नुहुन्छ पुरी ध्यान दिएर गर्नुहोस्। 2, मौन, साइलेन्स। दिनमा केही समय पूर्ण मौन बस्नुहोस्। 3, स्वीकृति, एक्सेप्टेन्स। जे हुन्छ त्यसलाई स्वीकार गर्नुहोस्। यी तीनले तपाईंको मन हल्का बनाउँछ। अन्तिम अवस्था, पूर्ण समर्पण। सबैभन्दा गहिरो रहस्य समर्पण। जब तपाईँ भन्नुहुन्छ, म केही कन्ट्रोल गर्न चाहन्न, जे हुन्छ त्यही ठिक छ, त्यहीँबाट साँचो शान्ति सुरु हुन्छ। अब म तपाईंलाई एउटा प्रश्न सोध्छु, तपाईँ सुत्न चाहनुहुन्छ कि शान्त हुन चाहनुहुन्छ? किनकि सुत्नु टेम्पोररी हो, शान्ति पर्मानेन्ट हो। आजसम्म तपाईँ निन्द्राको पछि दौडिनुभयो, तर कहिल्यै शान्तिको खोज गर्नु भएन। आज निर्णय लिनुहोस्, अबदेखि म केवल सुत्ने छैन, म शान्त हुनेछु। आज राति जब तपाईँ ओछ्यानमा जानुहुन्छ, आफ्नो मनलाई हेर्नुहोस्, आफ्ना विचारलाई हेर्नुहोस्,
अनि बिस्तारै भन्नुहोस्, म सबै छोड्दैछु। अनि हेर्नुहोस्, निन्द्रा आफै आउँछ, शान्ति आफै आउँछ। यदि तपाईले आज यो कुरा बुझ्नुभयो भने तपाईको रात बदलिन्छ अनि तपाईको जीवन पनि। अब कमेन्टमा लेख्नुहोस्, म शान्त हुन तयार छु। र याद राख्नुहोस्, गहिरो निन्द्रा बाहिरबाट आउँदैन, यो भित्रबाट जन्मिन्छ, तपाईको शान्त मनबाट, तपाईको मौन आत्माबाट। शुभरात्रि, शान्ति तपाईमा रहोस्। राधे राधे।